आधारमा भनिदिन्छु ल। समस्या लेटाङमा के छ भने नि, अब हाम्रो भाइ त पीडित पक्ष हो, उहाँले आवेशमा अलिकति रिसमा जे बोल्नु हुन्छ, तर एउटा सचेत नागरिक हिसाबले म चाहिँ के भन्नुहुन्छ भने कुनै पनि डक्टरले कुनै पनि उपचारमा आएको क्रममा बिरामीलाई होइन मार्छु भनेर उपचार गर्दैन होइन, उसले आफूले सके जति जाने जति उसको विद्यालय भए जति गर्ने हो। तर हाम्रो चाहिँ खास माग चाहिँ के हो भने लेटाङमा चलिरहेको जति पनि प्राइभेट या हो सरकारी लेभलको मेडिकलहरू, उनीहरूलाई के भन्नु, उनीहरू खासमा चाहिँ मापदण्डभित्र छ कि छैन त? कुन एउटा मेडिकलको क्लिनिकको कति हो त हक अधिकार, कुन लेभलको डक्टर हुनुपर्ने, कुन लेभलको के हुनुपर्ने हो, अब त्यो चाहिँ उचित छानबिन कसले गर्ने भन्दाखेरि चाहिँ स्वास्थ्य शाखाले नै गर्ने होला जस्तो लाग्छ मलाई होइन। अब यहाँ के भयो भने लेटाङमा के प्रकरण चल्न सायद यो देशैभरि पनि छ क्या। अब यो कसैले के भन्छ, हुन त अब बेरोजगारी बनेर पैसा नहुनु जतिको दुःखदायी केही छैन, पैसामा सेटल हुन्छ क्या, यो नजिर हट्नु पर्यो क्या। मैले के भने अब जस्तो कानुनी प्रक्रियामा जस्तो भाइहरू गइरहँदा मैले के भने कानुनी प्रक्रियामा भोलि उनीहरूले पनि सही गर्नुहुन्छ, तिमीले हार्छौ पनि होला होइन, तर किन तिमीले हारे पनि केही हुँदैन। अब के चाहिँ हुन्छ भने यदि लापरवाहीबाट चाहिँ बचिन्छ है हामी, किनभने एउटा अस्पतालले उपचार गर्न यदि मबाट लापरवाही छ होइन भने चाहिँ उसले त्यो सजग गराउँछ नि त। अब भाइको श्रीमतीलाई भनेको टाइममा रिफर नभएको हो कि भन्ने पनि महसुस हुन्छ।
के छ यहाँ राजनीतिक ढाकछोप पनि गरिन्छ भन्ने खालको आरोप छ,
त्यो त अब नेपालैभरि हो, त्यो चल्छ लगभग।
यहाँ चाहिँ छ कि छैन त?
यहाँ त झन् व्यापक छ नि, यहाँ त व्यापक छ।
यहाँनिर पनि होला, त्यही भइरहेको छ प्रत्यक्ष देखिरहनु।
अब तर अब यस्तो छ, यसरी दिनुभन्दा पनि होइन सबैको आफ्नो के के हुन्छ, अब यस्तो कुरा जानुभन्दा पनि मैले त भने उचित निकायले यसको छानबिन गरिदिनु पर्यो होइन। म चाहिँ के भन्छ भने त्यहाँ जस्तो उसलाई मात्रै केन्द्रित गर्ने होइन नि त, चलचित्र मेडिकलहरूलाई मात्रै होइन, लेटाङमा चलिरहेको सम्पूर्णलाई, जस्तो उहाँको स्तर कति हो होइन, कुन लेभलकोले, जस्तो एउटा दबाई दिनेले पनि कतिसम्मको पढे हुनुपर्छ, झन् उपचार गर्ने त कतिसम्मको पढेको हुन्छ, त्यो हुन्छ। उसँग त्यो आवश्यक कागज छैन, लाइसेन्स छ कि छैन, ल्याबहरू धेरै वर्षदेखि चलेको छ, त्यो मेसिन ठिक छ छैन, वा ल्याबको आउने रिपोर्टले गलत उपचार भइरहेको छ कि क्रमबद्ध तरिकाले भएको छ छैन, त्यो चाहिँ अब हेरिनु पर्यो भन्ने कुरा क्या। अहिलेसम्म मैले भाइलाई देखेको मेरो दुःखको कुरामा यो उमा भाइ तिमी उभ मैले भन्नु खास के भने भाइले आफ्नो श्रीमतीलाई हेरेर डाएको छ, रुन पनि पाएको छैन क्या। यता कुनामा लगेर एउटाले सम्झाउँछ, राम्रै भनेको होला, उता लान्छ, ऊ ठोस निर्णय पनि पुगेको छैन। अब ऊ मात्रै होइन, हामीलाई लेटाङवासी नै छौँ, सायद यो पक्षमा कसैले बोलेको म पनि त्यही खोजीमा हो। अनि यो के छ भने तपाईँहरू आइदिनु भयो, यसले अब हाम्रो बोलिदिने त अलिकति मिडियै हो मार्फत यही पनि हो।
जस्तो पछिल्लो यो चौथो पटक भन्नुभयो, त्योभन्दा त अगाडि
यो चौथो पटक भन्छ मैले देखेको चाहिँ कानुनी दायरामा आएको चाहिँ दुई पटक हो। अब यस्तो अन्य कुराको चाहिँ अब त्यसको ठोस अब आफूलाई पनि थाहा हुँदा हामीले भन्नु भएन, त्यो सुनि सुनाइमा जानुभन्दा पनि लेटाङमा भएको घटना चाहिँ दुईवटा हो होइन। अब अगाडिको चाहिँ म भन्नु
त्यतिखेर स्थानीय युवाहरू किन जागरुक भएन? त्यतिखेर जागरुक भएको भए आज सायद यो घटना।
जागरुकलाई अब तपाईँहरूले जागरुकलाई कसरी हेर्नुहुन्छ भने जागरुकलाई कोठाभित्र पनि हेरिन्छ क्या।
हजुर।
मान्छेको जागरुकता भनेको कोठाभित्र हुन्छ, कसैले नबोलेर पनि समर्थन गर्छन्, कसैले बोलेर होइन, कसैले घरैभित्रबाट, कसैले मनैभित्र। अवस्था त लेटाङमा गम्भीर छ नि त, बोलौँ भने पनि नबिक्ला कि उसले पो कराउला। एउटा मान्छेको कुनै फोटोमा लाइक हान्नु पनि सोध्छ क्या, किनभने त्यो लाइकमा पनि अब त्यही सेक्टरको मान्छेहरूले त्यो गर्छ, यसले लाइक हान्यो भने चाहिँ यसले यो चाहिँ यसको पक्षकै भनेको नि भनेपछि मनैदेखि समर्थन हुन्छ। यो समय आएपछि आउने कुरा हो, परिवर्तनले माग्छ हरेक कुरा, तर परिवर्तन कसरी हुन्छ त्यो समयले देखाउने कुरा हो।
ठिक छ, तपाईँ बस्नुहोस् त एकछिन।
के भन्नु पर्यो?
तपाईँ
यस्तो पनि हो कि साथीहरू, अलिकति यो हामी खबरदारी पत्र वितरण गर्न आएको होइन, त्यही भएर प्रश्न सोधिदिनु भन्दा पनि भइरहेको कुरालाई अलिकति गरेर पछि चाहिँ गऱ्यौँ न, किनभने उहाँहरूको पनि समय हुन्छ।
अलिकति यसो नगरौँ।
ठिक छ, यसो गर्नु, बाहिरै गरौँ न।
सबैलाई आफ्नो सोध्नु मन लागेको कुराहरू सोद्धा हुन्छ होइन। मलाई चाहिँ एउटा कुरो प्रश्न गर्नु मन लाग्यो उपमेयरज्यू र मेयरज्यूसँग होइन, प्रश्न राख्नु पाउँछु पनि होला। मलाई एउटा प्रश्न चाहिँ के गर्नु मन लाग्यो भने आजभन्दा लगभग करिब 1 देखि 1.5 महिना अगाडि त्यो वारङ्गी वार्ड नम्बर 7 को एकजना बालकको मृत्यु भयो। त्यसमा पनि यस्तै खालको कुराहरू भयो, आन्दोलन भयो, हरेक कुराहरू भयो होइन। त्यो दिनदेखि आजसम्म, आजको दिनसम्म तपाईँहरूले मेडिकल व्यवसायले यसो गर उसो गर भनेर जनताले बोल्दै गर्दा, आरोप लगाउँदै गर्दा तपाईँहरूले छानबिन के गर्नुभयो? तपाईँले यो विषयमा छानबिन गर्नुभयो? यदि छानबिन गर्नुभएको छ भने त्यसको प्रतिवेदन होला छानबिन गरेको, त्यो छानबिन प्रतिवेदन सार्वजनिक पनि गर्नुभएको छैन जहाँसम्म मैले देखेको छु होइन। त्यो विषयमा के गर्नुभयो, मेरो एउटा प्रश्न है यो हजुरहरूले। अब अरूलाई पनि केही छ भने राख्नु सबैजना।
अब यो बन्द भएको हस्पिटल खुल्ने कहिले?
कुरा पनि अर्को कुरा यस्तो छ, अब यो मेन कुरा भनेको चाहिँ यो अहिलेको घटनामा केन्द्रित भएर कुरा गरौँ होइन। मेन भनेको यही घटनाको कुरा हो होइन।
जुन क्यानी लायो नि ग्राफमा गएपछि
होइन, यहीँदेखि भयो।
यहाँ जब यहाँ क्यानी लाएँ नि, क्यानेल लगाइसकेपछि क्यानेल लगाएको 24 घन्टामा चाहिँ भोलिपल्टदेखि चाहिँ क्या, अब बिहानदेखि लगाएको हो नि त क्यानेल त, बिहान क्यानेल 10 बजीतिर लगाएको होला, त्यतिखेरदेखि त्यो 10 बजीतिर बिहानको लगाएपछि भोलि बिहानदेखि चाहिँ मेरो भाउजूले के भन्नु भने, नानी मेरो छाती दुखे दुखे जस्तो हुन थाल्यो भन्दै हुनुभयो क्या। के भएर हो त, तपाईँ दबाई लानु जाँदाखेरि त्यहाँ जाँदाखेरि सोध्नु भनेर भन्थेँ होइन, के भएर यस्तो भएको त भनेर। अनि फेरि सोध्नु भयो त भन्दाखेरि अब त्यही नखाएर होला भनेर भन्ने क्या उहाँले चाहिँ। अनि फेरि त्यसरी नै अब छाती अब अनि उहाँले पनि होइन तिमीले नखाएर यो छाती दुखेको हो भनेर भन्दाखेरि चाहिँ उहाँलाई पनि के भएछ भने ए मैले नखाएरै होला भन्ने भयो। अनि उहाँले पनि जबरजस्ती मैले नखाएरै होला भनेर जबरजस्ती यति मलाई केही दिनु भनेर भन्नुभयो, मैले दिएँ होइन, खानेकुरा के खानेकुरा दिएँ, स्याउहरू, अनि एक दुई चम्ची गिलो भात खानुभयो, अनि पानी पनि खानुभयो। अनि तर त्यो दुखाइ चाहिँ त्यत्तिकै भइरहेको क्या, त्यत्तिकै बढेको बढेको, अनि फेरि भोलिपल्ट पनि नानी मेरो त्यत्तिकै दुखाइ बढिरहेको छ, त्यत्तिकै नै भइरहेछ भन्दै भन्नुभयो। अनि भन्नुभएको छ गएर भन्नु त, अनि भन्दाखेरि तपाईँको त्यही नै हो, खालि ज्यादै पछि तपाईँले खाना खानुहुन्न त्यही भएर तपाईँको दुखेको होइन। अनि त्यो जुन क्यानेल लाउने दिन झिक्ने दिन थियो नि बेलुका, त्यो दिन म पनि गएँ होइन। अनि सर के भएर चाहिँ मेरो भाउजूको यस्तो छाती दुखेको हो त भन्दाखेरि सरले हाँसी हाँसी के भन्नु भने तिम्रो भाउजूले पनि खानै खानुहुन्न अनि कसरी चाहिँ उयो हुँदैन त भन्नु। अनि उहाँको बुढीले पनि के भन्नु भने तिमीले खानै खाँदैनौ, तिम्रो भाउजूलाई खाना खुवाऊ अलिक उयो गरेर अनि पो उयो हुन्छ त, त्यो खाना नखाएरै हो तिम्रो भन्छ क्या। उहाँले त्यही भन्नुभयो। अनि हाम्रो भाउजू उहाँले देखिराख्नु भएको थियो, यस्तै हुनुभएको थियो, यस्तो सिरियस यत्तिकै हुनु भइरहेको थियो होइन, यत्तिकै यस्तो अलास तलास यत्तिकै उहाँले भनिराख्नु भएको छ, सर मलाई केही भएको छैन होइन, सर मलाई केही भएको छैन, मलाई ज्वरो पनि आएको छैन, केही केही भएको छैन, सिर्फ मलाई चाहिँ यो छाती दुख्ने मात्रै भइरहेको छ भनेर भनिराख्नु भएको।
ठिक छ, हवस्, ठिक छ, बाहिर बोलाउँला यो।
अब के छ भने अब हामी यहाँ खबरदारी तपाईँहरूको एउटा कुरा के होला
कुरा बाहिर लिउँ कि अब हामीले हाम्रो कुरा
यत्रो दिन बन्द गरेको चाहिँ कारवाही हुन्छ कि हुँदैन भन्नु खोजेको क्या मैले। एउटालाई त भइहाल्यो।
अब कि त सधैँ गर्नु पर्यो।
अब कि त अब यो पछाडि जहिले तहिले बन्द गर्नु पर्यो
उसको त निष्कर्ष निकाल्नु पर्यो नि त।
होइन, त्यहाँ दबाई दिन्छ कि तर त्यो खालको दबाई नै छैन क्या, जुन खालको अब हाम्रो
यो त माफिया टाइपको भइहाल्यो।
इच्छा लागेपछि खोल्ने, नभए नखोल्ने भनेपछि किन चलाउनु त हस्पिटल बन्द?
बाजे आमाले खानुहुन्छ नि त्यो खालको दबाई नै छैन। त्यसको लागि चाहिँ के गर्नु भयो अब?
सरकारी हस्पिटल छँदैछ त, सबलाई क्लोज गरिदिउँ।
कि अब भोलि पर्सि भन्ने पनि 2-3 दिन लाग्ने हस्पिटल खोल्छ भने होइन। अब कि त त्यो पछाडि बन्द त बन्द गरेर राख्नु पर्यो। अब यति दिनमा खोल्छ भने त त्यो के काम अब यत्रो दिन दुःख परिसक्यो, 5 दिन कि कति दिन भइसक्यो लगातार वास्तै गरेको छैन, बस्दिने कहाँदेखि हुन्छ?
एउटा दुःखको कुरा चाहिँ के भयो भने लेटाङको मान्छेले नि म मिक्लाजुङको हो भनेर भर्ना भन्नु परिरहेछ क्या बाहिर।
कि अब आफ्नो घरमा परेपछि मात्रै हेर्ने हो भने फाल्टो कुरो होइन, अर्का घरमा परेर
भनेपछि हाम्रो नाम त्यति बदनाम छ क्या। समस्या सबभन्दा ठुलो यो लेटाङको मान्छेले म मिक्लाजुङको हो भनेर उपचार गर्दैछ त्यहाँ गएर।
4 दिन
अब यो नाम यति साह्रो बदनाम हुनुमा हाम्रो पनि जिम्मेदारी के होला, तर हामीले प्रश्न सोध्ने जहाँ हामी उत्तर माग्छौँ नि त्यो त हामीभन्दा पनि ज्यादा जवाबदेहिता राखेको होला नि त। यसले कसले दिन्छ भन्ने कुरा भयो क्या। यो समस्या चाहिँ यो भयो, तपाईँहरूले यसको दिगो समाधान खालि छलफल छलफल होला, हुन त अब प्रावधानहरू होला, हामीलाई त्यो सायद थाहा पनि छैन होला। तपाईँहरू बसेको अवधालाई सायद हामीले जसरी बाहिरबाट निहाल्छौँ त्योभन्दा गम्भीर र साह्रो चाहिँ छ होला होइन। अलिकति छिटो चाहिँ नभइदिएको हो कि भन्ने फिल चाहिँ यो आम मानसमा पर्नु मलाई जायजै लाग्छ क्या। अब तपाईँहरूलाई आश गर्नु भनेको चाहिँ नि हामीले तपाईँलाई पुज्नु हो क्या। जनताले जहिले पनि तपाईँहरूबाट जहिले पनि आशावादी यति विश्वास गरेर गरेको हुन्छ, तर कहीँबाट कुनै निकाय छैन। यो अब यो स्वास्थ्य शाखाको मान्छे नभएको कति दिन भयो क्या, प्रमुख मान्छे क्या आज पनि हुनुहुन्न, आज पनि हुनुहुन्न क्या। समस्या यस्तो छ क्या, आज पनि हुनुहुन्न क्या। यो अचम्म छ क्या, कसरी चाहिँ हुनुहुन्न त? जब कि लेटाङमा स्वास्थ्य सम्बन्धी यत्रो बिग्राल अवस्था भइराख्दाखेरि किन चाहिँ हुनुहुन्न त होइन? यो स्ट्राइक जस्तो मेरो यो प्राइभेट सेक्टरको यो नि सङ्कटकालमा पनि यो हस्पिटलहरू बन्द हुँदैन क्या। यिनीहरूले पाउने हो त, यिनीहरूको यत्रो अधिकार छ त। अब मलाई चाहिँ मेरो आफ्नो सोझो बुझाइले पाउँदैन भन्ने कुरा छ। र यिनीहरूले जुन तरिकाले स्ट्राइक गरिरहेको छ त्यो तरिकाको त झन् यो हुँदै हुँदैन। यसले त के भन्छ, यसलाई त अब के भन्छ, माफिया नै जस्तो देखिन्छ।
यो त पीडितलाई दबाब दिनु गरे जस्तो भयो त।
पीडितलाई त एउटा भयो कि आम सर्वसाधारणलाई जस्तो पिएससी कहाँ छ भन्ने कुरा पनि थाहा भएन। अनि मैले एउटा सधैँ नागरिकले के हिसाब गरेँ भने म बरु एउटा टेम्पो र एउटा जिङ्गल बनाउँछु अनि पिएससी हस्पिटल चाहिँ लेटाङ अस्पताल नगर वार्ड नम्बर 3 बिरानमा छ है भनेर भन्छु भने त्यति पनि गराउन सकेँ। त्यो पनि सर्वसाधारणलाई थाहा छैन क्या। भनेपछि अब हरेक मान्छेलाई त्यो कुरा ज्ञान नहुनु, हामी कुना कन्दरामा पुग्नु नसक्नु, कसको कमजोरी। जस्तो हामी भोट माग्दै जाँदा त गाडी नपुग्ने ठाउँमा पनि हिँड्दै जान्छौँ नि त होइन। त्यहाँसम्म जानु पर्यो क्या, लेटाङ अस्पताल यहाँ छ है भनेर। कतिलाई पढ्नै नहोला, अब मैले पढेको अहिले शब्द भन्नुहुन्छ भने कतिले बुझ्नु पनि भएन होला होइन।
मैले पनि यो सधैँ पढिरहेको समाचार वाचन गरेर यस्तो भन्न सक्दिनँ, कतिले बुझ्दैन, तर त्यसरी गएर भनिदिनु पऱ्यो क्या। लेटाङमा मलाई धेरैजनाले सोध्यो लेटाङ अस्पताल चाहिँ कहाँ छ भनेर। अनि मैले के सोचेँ भने बरु अलि दुई पैसा खर्च हुन्छ होला, बरु टेम्पूमा यसो भनिदियो भने नगरलाई पनि सहयोग हुन्छ भनेर सूचना भनाउँदै हिँडेको लेटाङ नगर उयो चाहिँ यहाँ छ है भनेर। अब त्यो पनि छैन क्या। हामी हिजो जसरी हामीले गरेको थियौँ त्यसरी अलिकति गरिदिनु पऱ्यो। तपाईँहरू नै हिजो जस्तो भए पनि तपाईँहरूले गरिदिनु भने मान्छेलाई कहिले पनि विकल्प र प्रतिबन्ध कहिले खोज्दैन, हाम्रो माग पुरा भइरहेछ भनेर नि। आज हेर्नुहोस् न, अब खै के भन्ने, आज सायद म यो पार्टीको, म यो जातिको, म यो सङ्घको, यो संस्थाको भन्न पनि नसक्ने अवस्थामा पुगिसक्यो लेटाङको जनता चाहिँ। पीडितहरू हामी पीडित मात्रै हो, बोल्न नसकेको मात्रै हो, तर त्यो भयो। अब यसमा धेरै कुरा गर्नुभन्दा पनि अब हामीले उहाँहरूलाई ध्यान आकर्षण गराइदिउँ, अब उहाँहरूले यसको बारेमा चाहिँ उयो गरोस्, तपाईँहरूबाटै यसको निकास निकालोस्। भोलि हामीले धरनै बस्नुपर्ने, केही गर्नुपर्ने भयो भने हामीलाई अराजक तत्त्वहरू, अराजक युवाहरूको संज्ञा चाहिँ नदिनु हुन हामीलाई चाहिँ तपाईँहरूलाई अब हार्दिक अनुरोध छ होइन। लास्टमा अब हाम्रो उपाय हामीसँग त केही नभएपछि हामीले गर्ने त्यति त हो। तपाईँहरूबाट एउटा संस्कारको थालनी होस् न, हामीले पनि सिकौँ, यस्तो हुन्छ, यसरी जानुपर्छ है, आज कमसेकम पत्र लिएर जानुपर्छ भन्ने हामीलाई तपाईँहरूले सिकाइदिएको संस्कारले हामी यहाँ आएको। अब यसको मान्य भएन, यसको यो भएन भने त अब हामीले के गर्न सक्छ र? गर्नुपर्ने त्यति नै त हो,
अब पहिलो घटनाकै छानबिन सुरुमा राम्रो भएको थियो भने दोस्रो घटनै घट्दैन थियो क्या।
हुँदैन थियो क्या।
अब यसमा कसको मिस्टेक छ, किन गरिएन अनुगमन, त्यहाँ पनि छ क्या प्रश्न। त्यो विषयमा पनि जवाब दिनु पर्यो। त्यतिखेर स्ट्रिक्ट गरे भए त सायद उसले त यसरी राख्दैन थियो होला नि त फार्मेसीमा उपचार गरेर।
अब फेरि
अनि यो सञ्चालन, मेडिकल सञ्चालन ऐन के छ, यो स्वास्थ्य शाखाको प्रमुखलाई पनि थाहा छैन यो विषय, नगरपालिकालाई थाहा छैन यो विषय, अनुगमन गर्ने टोलीलाई थाहा छैन यो विषय। यो विषयमा अध्ययन गरेर 2 दिनसम्ममा प्रतिवेदन सार्वजनिक गर्नु पर्यो तपाईँले। हाम्रो मागै त्यही हो, होइन त?
अनि यतिसम्म गर्नुभएको छैन नि
अनि फेरि
बाहिर बोल्नु नि उहाँहरूलाई, अब उहाँहरूलाई ध्यान आकर्षण उहाँहरूले अब केही भनिदिनुहुन्छ कि यसो विषयमा पहल त गर्दै हुनुहुन्छ होला नि त, हामीलाई थाहा नभएको हुनसक्छ होइन, आफ्नो सीमामा गर्दै हुनुहुन्छ होला।
अब यो विषयमा मेयर, यो विषयमा